तपाईलाई भक्ति भावबाट केही लाभ मिलिरहेको छैन जस्तो लाग्छ होला। जुन प्रार्थना भक्ति भाव भनेको एकदम पावरफुल हुन्छ। ठ्याक्क आँखाको अगाडि त केही पाइरहेको हुँदैन, तर वास्तवमा तपाईँ निरन्तर निरन्तर भक्ति भाव गर्यो भने त्यसमा नकारात्मक विचारहरू आउँदैन, त्यसमा अरूको बारेमा सोच्ने फुर्सद हुँदैन, त्यसमा तपाईँको आफ्नो कर्ममा निरन्तर कसरी लाग्ने, कसरी कन्सन्ट्रेट हुने, त्यसमा फोकस, ध्यान फोकस हुन्छ तपाईँको काम कर्म, तपाईँको अघि बढ्ने दैनिकी जीवनमा। त्यसपछि अर्को ध्यान प्रार्थनाको यो तपाईँको दिमाग मेमोरी चाहिँ जहिले पनि त्यो छुट्टै संसारको इमेजिनेसन हुन्छ कि कल्पना हुन्छ, परिकल्पना। जस्तै तपाईँ अब त्यो मन्त्र जप गर्दै गर्दै गर्दाखेरि तपाईँको इमेजिनेसन छुट्टै हुन्छ। तपाईँ हिँडिरहेको छ, अरू केही बोलिरहेको छ, त्यो अरूले के भनिरहेको छ त्यसको हल्ला चाहिँ त्यो म्युजिक कता कता म्युजिक जस्तो लाग्छ। तर तपाईँ भक्तिभाव गर्दै जाँदाखेरि चाहिँ तपाईँको इमेजिनेसन वर्ल्ड चाहिँ संसार दुनियाँ चाहिँ अर्कै हुन्छ क्या। जस्तो भनौँ न, जस्तो अब कुनै पनि मन्त्र प्रार्थना गर्दै जाँदाखेरि हाम्रो ध्यान केन्द्रित हुँदै गर्दाखेरि मेरो क्लेशहरू, मेरो पाप कर्महरू, मेरो धब्बा दाग, मनको दागहरू चाहिँ सबै मेटेर जान्छ। तपाईँमा नै म निहित छु भनेपछि चाहिँ त्यो तपाईँमा अटोमेटिक अरूसँगको नकारात्मक कुरा सोच्ने ऊ फुर्सद हुँदैन र त्यो दिमागमा आउँदै आउँदैन। त्यही भएर अब तपाईँ बुद्धिज्म हुनुहुन्छ भने अब कन्जोसम त्रिरत्नको शरण गमन गर्ने, मोलाम पाठ गर्दाखेरि त्यहाँ पनि अब मोलाम प्रार्थना मोलाम हुन्छ। मोलाममा आफूले भन्दै जाँदाखेरि त्यो मन्त्र सँगसँगै आफूलाई पनि एकदम राम्रो फिल हुन्छ। त्यसैले दिनमा कमसेकम तपाईँको 3 चोटि चाहिँ मन्त्र जप्नुपर्छ। अब जस्तै परमात्माको भयो, परमात्मा भनेको पञ्चतत्व है, कुनै पनि मूर्ति आकार होइन। परमात्मा भनेको कुनै मूर्ति होइन, कुनै स्त्री पुरुष होइन, कुनै रङ कुनै कलर होइन, कुनै चिज वस्तु होइन, पञ्चतत्व हो। पञ्चतत्व भनेको पञ्चतत्वमा निहित समाहित भएको परमात्मा हो। त्यसैले परमात्मा भनेको यो हाम्रो शरीरमा जहिले पनि हाम्रो शरीरभित्र चलायमान जुन सबै पञ्चतत्व चलायमान छ त्यही परमात्मा हो। त्यसैले प्रार्थना, ध्यान, भक्ति भनेको गर्नुपर्छ। तपाईँ कुनै पनि मान्छे एकदम मनमा पीडा भइरहेछ, भएको छैन भने जस्तो छोराछोरी भएको छैन भने तिनीहरूलाई चाहिँ आजै कमसेकम 15 मिनट तपाईँ दिनभरि त्यत्तिकै हल्लिएर समय पास गर्न सक्छ, अब दिनभरि अरूको कुरा काटेर टाइम पास गर्न सक्छ भने 15 मिनट तपाईँले भक्तिभावमा उ गर्नु पर्यो। तपाईँ बुद्धिज्म हुनुहोस्, जुनसुकै धर्म हुनुहोस्, त्यो भक्तिभावमा गयो भने तपाईँ परिवार अथवा आफन्तजनहरूसँग कोहीसँग पनि मनमा वैरभाव उत्पन्न हुँदैन, ईर्ष्या डाह हुँदैन। तपाईँमा अटोमेटिक यो ईर्ष्या डाह, लोभ मोह भन्ने बिस्तारै बिस्तारै छुटेर जान्छ। किनकि प्रार्थना भनेको त्यति पावरफुल हुन्छ कि तपाईँहरू गरेर हेर्नु। मान्छे गाउँ समाजमा कति म देख्छु झै झगडा, दिनदिनै झै झगडा भइरहेको हुन्छ, दिनदिनै नराम्रो वचन कर्महरू गरिरहेको हुन्छ, छल कपट गरिरहेको हुन्छ। मानसिक रोगबाट मुक्त गर्नु भनेको प्रार्थना हो। त्यसैले प्रार्थना गर्नै पर्छ।